आज फेरि एउटा नयाँ गाइडलाइन हामीले डिस्कस गरौँ, स्टडी गरौँ है, यसलाई जसरी बुझौँ। आइक्यानले guideline on networks and network firm भनेर 2023मा एउटा गाइडलाइन्स इस्यु गरेको छ। नेटवर्क के हो अनि नेटवर्क फर्महरू कस्ता कस्ता हुन सक्छन्, यिनीहरूको प्रकृति के हुन सक्छ भन्ने कुरा यसले डिस्क्राइब गरेको छ। हामी यसलाई सरसर्ती हेर्दै जाउँ है त। के भन्छ, यसको अब्जेक्टिभ के छ, यसले के कस्ता प्रोभिजनहरू गरेका छन् नेटवर्क फर्म्सहरू सम्बन्धी, रजिस्ट्रेसन के गरी गर्न सक्ने, यसका नामहरू के कसरी राख्न सकिने आदि इत्यादि कुराहरू यसले डिस्क्राइब गरेको छ। हामीले यसलाई हेरौँ जानौँ है त। नेटवर्क फर्मका बारेमा हामीले जानौँ अलिकति केही कुराहरू। इन्ट्रोडक्सनमा के भन्छ भन्दाखेरि चाहिँ कुनै एउटा फर्मले when a firm forms a larger structure form गर्छन्, के गरी भन्दाखेरि अदर फर्मसँग के गरेर वा अदर इन्टिटीसँग कोअपरेसन गरेर यिनीहरूले के गर्छन् भन्दा कुनै फर्मले लार्जर स्ट्रक्चर के गर्न सक्छ, फर्म गर्न सक्छ। यिनीहरूको एम के हुन्छ त नि, त्यस्तो लार्जर स्ट्रक्चर फर्म गर्नुको एम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोफेसनल सर्भिसेस चाहिँ इन्टेन्डेड पार्टीलाई इन्हान्स्ड प्रोफेसनल सर्भिसेस के गर्न सकियोस् भन्दाखेरि प्रोभाइड गर्न सकियोस्, यिनीहरूको इन्टेन्सन त्यो हुन्छ। र the information of larger structure becomes this formation of a larger structure becomes the network firm. Network firm कसरी हुँदो रहेछ भन्दाखेरि चाहिँ कुनै फर्मले अन्य फर्म वा इन्टिटीसँग कोअपरेसन गरेर एउटा लार्जर स्ट्रक्चर बनाउँछन्। त्यस्तो लार्जर स्ट्रक्चरको चाहिँ एम के हुन्छ भन्दाखेरि चाहिँ to enhance their capability वा ability to provide professional services to the intended parties. त्यस्तो लार्जर फर्म स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि त्यस्तो लार्जर स्ट्रक्चर चाहिँ नेटवर्क फर्म हुन्छ है। अब लार्जर स्ट्रक्चर हामीले फर्म गऱ्यौँ वा लार्जर स्ट्रक्चर भयो भन्दैमा चाहिँ त्यसले चाहिँ के बनाउँदैन भन्दाखेरि चाहिँ त्यो लार्जर स्ट्रक्चर हुँदैमा नेटवर्क फर्म भयो भनेर हामीले बुझ्न मिल्दैन, त्यसरी हुँदैन। अब त्यस्तो लार्जर फर्म चाहिँ to function as a network firm, त्यस्तो लार्जर फर्म स्ट्रक्चर चाहिँ भयो, अब त्यसले नेटवर्क स्ट्रक्चरका जसरी काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि सर्टेन पार्टिकुलर फ्याक्ट्स सर्कमस्टान्सेसमा डिपेन्ड गर्छ। लार्जर स्ट्रक्चर हुँदैमा नेटवर्क फर्म हुँदैन है त। र अब त्यस्ता इन्भल्भ फर्महरू चाहिँ लिगल्ली सेपरेट छन् वा डिस्टिङ्क्ट छन् वा एउटै छन् भन्ने कुराले पनि के गर्दैन, यहाँ अर्थ राख्दैन नेटवर्क फर्म हुनका लागि। भनेपछि के बुझौँ भन्दाखेरि चाहिँ नेटवर्क फर्म भनेको चाहिँ धेरैवटा फर्महरू मिलेर एउटा लार्जर स्ट्रक्चर बनाउँछन्। त्यो लार्जर स्ट्रक्चरको एम के हुन्छ भन्दाखेरि चाहिँ इन्टेन्डेड पार्टिजलाई चाहिँ एउटा इन्हान्स्ड प्रोफेसनल सर्भिसेस प्रोभाइड गर्नुहुन्छ। त्यस्तो लार्जर स्ट्रक्चरलाई चाहिँ के हुन सक्छन् भन्दाखेरि चाहिँ ती नेटवर्क फर्म हुन सक्छन्। तर लार्जर स्ट्रक्चर भयो भन्दैमा चाहिँ तिनीहरू के होइनन् भन्दाखेरि चाहिँ नेटवर्क फर्म होइनन्। लार्जर स्ट्रक्चर हुँदैमा तिनीहरू नेटवर्क फर्म हुँदैनन् है। नेटवर्क फर्म हुनका लागि सर्टेन के हुन्छ, फ्याक्ट्स एन्ड सर्कमस्टान्सेसमा डिपेन्ड हुन्छ है। अब के हो भन्दाखेरि चाहिँ लिगल्ली सेपरेट छन् वा डिस्टिङ्क्ट छन् त्यस्ता फर्महरू भन्दैमा पनि त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो लिगल्ली सेपरेट वा डिस्टिङ्क्ट भएका कारणले पनि के फरक पर्दैन भन्दाखेरि नेटवर्क फर्म हो वा होइन भन्ने कुरामा डिटरमाइन गर्नलाई फरक पर्दैन भन्ने कुरा हामीले बेसिक कुरा जान्यौँ। फर्महरूले त्यस्तो लार्जर स्ट्रक्चर जसलाई हामीले चाहिँ अब नेटवर्क फर्म भनेर बुझ्न लाग्यौँ, त्यस्तो नेटवर्क फर्म गर्नुको चाहिँ नेटवर्क फर्म गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सर्टेन कुराहरू इन्हान्स गर्नु उनीहरूको अब्जेक्टिभ रहन्छ। के हुन्छ भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ के हो भन्दा तिनीहरूको ability to provide professional services provide गर्न सक्ने एबिलिटी इन्हान्स गर्नु उनीहरूको पहिलो अब्जेक्टिभ हुन्छ। दोस्रो अब्जेक्टिभ के हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूको प्रोफेसनल सर्भिस पर्फर्म गर्दाखेरिको स्ट्यान्डर्ड इन्हान्स गर्नु पर्यो। त्यस्ता स्ट्यान्डर्डहरू कसले तोकिदिन सक्छ भन्दाखेरि चाहिँ अकाउन्टिङ प्रोफेसनल रेगुलेटरी बडिजहरूले वा लोकल ज्युरिस्डिक्सनका अकाउन्टिङ प्रोफेसनल रेगुलेटरी बडिजहरूले के गरिदिएका हुन्छन् भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड तोकिदिएका हुन्छन्। त्यस्तो स्ट्यान्डर्डलाई इन्हान्स गर्न के प्रोफेसनल सर्भिस पर्फर्म गर्ने स्ट्यान्डर्ड इन्हान्स गर्नु पनि तिनीहरूको के हुन्छ, अब्जेक्टिभ हुन्छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा के हुन्छ भन्दाखेरि चाहिँ अब हामी त एउटा यो नेटवर्क यो फर्मसँग आबद्ध छौँ नि त, यो फर्म भनेर उनीहरूले के गर्छन् भन्दाखेरि रेपुटेसन इन्हान्स गर्नका लागि र त्यो रेपुटेसन इन्हान्स गरिसकेपछि प्रोफेसनल एक्टिभिटिजलाई पनि इन्लार्ज गर्नका लागि चाहिँ वा इन्हान्स गर्नका लागि यो नेटवर्क फर्म फर्मेसन गर्छन्।
र अर्को अभियस लास्टमा राखेको छ, तर जे भने पनि अर्निङ इन्हान्स गर्नु त उनीहरूको अब्जेक्टिभ हुन्छ नै है त। यो कुरा हामीले जान्यौँ है के के रहेछ भनेर। एउटा लार्जर स्ट्रक्चर क्रिएट हुन्छ फर्महरू एक आपसमा मिलेर भन्ने कुरा त हामीले अघि बतायौँ, जान्यौँ। अब त्यो लार्जर स्ट्रक्चरलाई चाहिँ हामीले नेटवर्क फर्म हो कि होइन भनेर चाहिँ भन्ने कुरामा चाहिँ केही कुराहरू फ्याक्ट्स एन्ड सर्कमस्टान्सेसमा डिपेन्ड हुन्छ भनेर हामीले भनेका थियौँ। त्यो हो भनेदेखि अब कसले डिटरमाइन गर्ने त भन्दाखेरि चाहिँ त्यो लार्जर स्ट्रक्चरसँग जो एसोसिएट भएको फर्म छ नि उसैले चाहिँ फर्स्टली के गर्नुपर्छ भन्दाखेरि चाहिँ उसैले डिटरमाइन गर्नुपर्छ। यी तलका फ्याक्ट एन्ड सर्कमस्टान्सेसलाई चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एनालाइसिस गरेर के साँच्चै म नेटवर्क फर्मको पार्ट हुँ त भनेर उसले के गर्नुपर्छ भन्दाखेरि एसोसिएट फर्मले डिटरमाइन गर्नुपर्दछ। के भनेर डिटरमाइन गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यस्तो एसोसिएट फर्मले आफ्नो प्रोफेसनल जजमेन्ट एक्सर्साइज गरेर नेटवर्क फर्म जुन हामीले इन्टेन्डेड गरेको इन्डिड नेटवर्क फर्म क्रिएट भएको छ त, के साँच्चै नेटवर्क फर्म क्रिएट भएको हो, यो कुरा के गर्नुपर्छ एसोसिएट फर्मले डिटरमाइन गर्नुपर्छ पहिलो। अर्को चाहिँ रिजनेबल एन्ड थर्ड पार्टीले चाहिँ के कन्क्लुड गर्छ त भन्दाखेरि चाहिँ के रिजनेबल एन्ड थर्ड पार्टीले यो फर्म साँच्चै नेटवर्क फर्मको एउटा पार्ट हो त, यहाँ यो फर्म जहाँ एसोसिएट भएको छ त्यहाँ चाहिँ नेटवर्क फर्म एक्जिस्ट भएको छ त, उसले त्यो कन्क्लुड गर्छ त होइन। Reasonable and inform third party, reasonable and inform third पार्टीले चाहिँ कन्क्लुड गर्छ त यो फर्म चाहिँ नेटवर्क फर्मसँग एसोसिएट भएको छ भनेर त्यो कुरा पनि के गर्नुपर्छ, एसोसिएट भएको फर्म आफैले डिटरमाइन गर्नुपर्छ। र यस्तो जजमेन्टलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो लार्ज स्ट्रक्चरभरि चाहिँ थ्रु आउट the large structure के गर्नुपर्छ भन्दाखेरि चाहिँ अप्लाई गरिरहनुपर्छ। Apply this judgement consistently throughout such a large structure. यो लार्ज स्ट्रक्चरभरिमा चाहिँ उसले के गर्नुपर्छ, यो जजमेन्ट चाहिँ उसले कन्टिन्युसली गरिरहनुपर्छ। के गर्नुपर्छ भन्दा के इन्डिड नेटवर्क क्रिएट भएको छ यो कुरा उसले डिटरमाइन गर्नुपर्छ। र रिजनेबल एन्ड इन्फर्म थर्ड पार्टीको आँखाबाट हेर्दाखेरि के यो एसोसिएट फर्म चाहिँ नेटवर्क फर्मको पार्ट हो, यसमा इन्भल्भ छ भनेर यो कुरा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो कुरा पनि डिटरमाइन गर्नुपर्दछ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि यो जजमेन्ट चाहिँ त्यस्तो एसोसिएटेड फर्मले चाहिँ के गर्नुपर्छ, कन्टिन्युस रूपमा गरिरहनुपर्छ भन्ने कुरा, कन्सिस्टेन्टली अप्लाई गरिरहनुपर्छ भन्ने कुरा हामीले जान्यौँ। र फ्याक्ट्स एन्ड सर्कमस्टान्सेस हामीले यी कुराहरू त डिटरमाइन गऱ्यौँ। वेदर फर्म नेटवर्क फर्म चाहिँ नेटवर्क फर्मको पार्ट हो कि होइन भन्ने कुरा चाहिँ तलका कुराहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिटरमाइन गर्छ। यति मात्रै कुराले गर्छ भन्ने चाहिँ होइन, तर मिनिमम पनि यति कुरा चाहिँ हेर्नुपर्छ, फर्दर अरू कुराहरूले पनि डिटरमाइन गर्न सक्छ भन्ने कुरा भयो है त। त्यस्तो लार्जर स्ट्रक्चर चाहिँ फर्म हो कि होइन नेटवर्क फर्म भन्ने कुरामा चाहिँ डिटरमाइन गर्नका लागि निम्न कुराहरू चाहिन्छन् भन्ने कुरो हो। के त्यस्तो network larger structure is aimed at creating cooperation within the network firm, network फर्मभित्र cooperation create गर्न त्यसको एम गरेको छ, त्यसले नेटवर्क फर्मभित्र कोअपरेसन क्रिएट गर्नलाई खोजेको छ कि छैन, यो कुरा के गर्नुपर्छ, डिटरमाइन गर्नुपर्छ। अर्को कुरो के गर्नुपर्छ भन्दाखेरि चाहिँ के त्यस्तो त्यो नेटवर्क फर्मभित्र त्यो चाहिँ नेटवर्क फर्मभित्र चाहिँ प्रोफिट वा लसलाई सेयर गर्ने कुनै त्यस्तो स्ट्रक्चरहरू बनेको छ, स्ट्रक्चरभित्र त्यस्तो लार्जर स्ट्रक्चरभित्र चाहिँ नेटवर्क फर्म नभनौँ, लार्जर स्ट्रक्चरभित्र चाहिँ इन्टिटिजहरूबिच वा फर्महरूबिच चाहिँ प्रोफिट एन्ड लसलाई सेयर गर्ने भनेर क्लियरली एम गरेको छ। यी दुईवटा कुरा छ भने बल्ल नेटवर्क फर्म हुनसक्छ। बेसिक कुरा के हो भन्दाखेरि चाहिँ नेटवर्क फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रिएटिङ कोअपरेसन, कोअपरेसन क्रिएट गर्न खोजेको छ कि छैन पहिलो कुरा त्यो हेर्नुपर्छ है। अनि हेर अर्को चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ यदि कोअपरेसन क्रिएट गर्न खोजेको छ, त्यो एम राख्दछ भनेदेखि दोस्रो नम्बरमा उसले के हेर्नुपर्छ भन्दा त्यस्तो लार्जर स्ट्रक्चरभित्र प्रोफिट एन्ड लस सेयर गर्ने चाहिँ इन्टिटिजहरू बिचमा प्रोफिट एन्ड लस सेयर गर्ने चाहिँ क्लियरली त्यहाँ खुलाएको छ कि छैन यो कुरा पनि हेर्नुपर्छ। फर बेसिक कुरा चाहिँ यी दुईवटा कुरा हुन्। के रहेछ, कोअपरेसन गर्ने एम राखेको छ छैन पहिलो नम्बर। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि प्रोफिट एन्ड लस सेयर गर्ने चाहिँ क्लियरली त्यसमा कुरा राखेको छ कि छैन यो कुराहरू चाहिँ खोल्नु पर्यो। फर्दर अब के कुराहरू गर्नुपर्छ त नि, स्ट्रक्चर चाहिँ त्यो लार्जर स्ट्रक्चर चाहिँ हाम्रो नेटवर्क फर्म हो कि होइन भन्ने कुरामा चाहिँ हामीले अन्य कुराहरू पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ डिटरमाइन गर्नुपर्छ। के त्यस्तो त्यो नेटवर्क फर्मभित्र कमन ओनरसिप छ, कमन कन्ट्रोल छ वा कमन म्यानेजमेन्ट छ भने के हो, नेटवर्क फर्मको होइन भने होइन। के त्यस्तो नेटवर्क फर्म त्यो लार्जर स्ट्रक्चरभित्र चाहिँ कमन क्वालिटी कन्ट्रोल प्रोसिडियर्सहरू अप्लाई हुन्छ, पोलिसिज वा क्वालिटी कन्ट्रोल प्रोसिडियर्स वा पोलिसिजहरू कमनली युज भएको छ, एउटै भएको छ सबैतिर, त्यस्ता बेलामा के हुन्छ भन्दाखेरि चाहिँ त्यो नेटवर्क फर्म हुन्छ, होइन भने लार्जर स्ट्रक्चर मात्रै हुन्छ। के त्यस्तो लार्जर स्ट्रक्चरभित्र चाहिँ कमन बिजनेस स्ट्राटेजी अप्लाई भएको छ, फलो गरेको छ, त्यस्तो अवस्था हो भनेदेखि त्यसमा के हुन्छ भन्दाखेरि त्यसलाई हामीले नेटवर्क फर्म भन्न सक्छौँ, होइन भने this is only larger structure भन्नु। के त्यस्ता त्यो स्ट्रक्चरभित्रका प्रत्येक फर्महरूले चाहिँ सेम ब्रान्ड कमन ब्रान्ड नेमलाई युज गरेका छन्, छ भन्ने ओके, छैन भने त्यो नेटवर्क फर्म भएन। र अर्को चाहिँ के छ भन्दाखेरि के त्यो प्रोफेसनल रिसोर्सेसको सिग्निफिकेन्ट पार्ट चाहिँ तिनीहरूले सेयर गरेका छन्, यदि छन् भनेदेखि त्यो नेटवर्क फर्मको पार्ट हुनसक्छ वा नेटवर्क फर्म हुनसक्छ, होइन भनेदेखि this is only larger structure भन्ने कुरा भयो है त। के रहेछ भन्दाखेरि हामीले नेटवर्क फर्म हो कि होइन भनेर कन्क्लुड गर्नुपर्ने रहेछ है। नेटवर्क फर्म लार्जर स्ट्रक्चर बनाउँदा रहेछन्, के का लागि बनाउँदा रहेछन् भन्दाखेरि चाहिँ कोअपरेसनका लागि भनेर होइन, यो चाहिँ गर्दा रहेछन्। अब सर्टेन फ्याक्ट्स एन्ड सर्कमस्टान्सेसले चाहिँ त्यो लार्जर स्ट्रक्चरलाई नेटवर्क फर्म भन्ने कि नभन्ने भन्ने कुराहरू चाहिँ डिपेन्ड गर्दो रहेछ होइन। अब चाहिँ त्यो के हो भन्दाखेरि चाहिँ लिगल्ली सेपरेट छन् वा डिस्टिङ्क्ट छन् भन्ने कुरा छन् भन्दैमा चाहिँ त्यो नेटवर्क फर्म नहुने भन्ने पनि हुँदो रहेनछ। यिनीहरूको मेन अब्जेक्टिभ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो प्रोफेसनल सर्भिसलाई चाहिँ प्रोभाइड गर्ने एबिलिटी इन्हान्स गर्ने, अनि हेर स्ट्यान्डर्ड सर्भिस पर्फर्म गर्ने स्ट्यान्डर्डलाई इन्हान्स गर्ने, रेपुटेसनलाई इन्हान्स गर्ने, अर्निङ इन्हान्स गर्ने, यिनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ अब्जेक्टिभ राखेर यिनीहरू चाहिँ एउटा लार्जर स्ट्रक्चर क्रिएट गरेका हुन्छन्। अब फ्याक्ट एन्ड सर्कमस्टान्सेस हामीले के हेर्नु पर्यो भन्दाखेरि के नेटवर्क फर्म हो त, म नेटवर्क फर्मको पार्ट हो त भनेर त्यो एसोसिएटेड फर्मले के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिटरमाइन गर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो, क्या आफैलाई कन्सिडर गर्नु पर्यो। के भन्दाखेरि फलोइङ फ्याक्ट्सलाई कन्सिडर गर्नु पर्यो। आफ्नो प्रोफेसनल जजमेन्टलाई एक्सर्साइज गरेर उसले के डिटरमाइन गर्नु पर्यो भन्दाखेरि के हामीले चाहेको नेटवर्क फर्म नेटवर्क क्रिएट भएको छ, पहिलो नम्बरमा त्यो गर्नु पर्यो। अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो reasonable and third party inform third पार्टीका आँखाबाट हेर्दा रिजनेबल एन्ड इन्फर्म थर्ड पार्टीले के फर्महरू एसोसिएट भएको नेटवर्क फर्ममा एक्जिस्ट भएको फर्महरू चाहिँ नेटवर्क फर्म एक्जिस्ट भएछ र चाहिँ तिनीहरू फर्महरू एसोसिएट भएको उसले कन्क्लुड गर्दछ। यदि गर्दछ भने त्यस्ता बेलामा पनि के हुने भयो भन्दाखेरि हामीले नेटवर्क भए नभएको भनेर हामीले एक किसिमको के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ। र यो चाहिँ के हो भन्दाखेरि यस्तो यो फ्याक्ट्स एन्ड सर्कमस्टान्सेस चाहिँ एकजनामा एउटा मात्रै नेटवर्क फर्मले गरेर हुँदैन क्या, यो चाहिँ कन्सिस्टेन्टली यो सबै लार्ज स्ट्रक्चरमा हरेक फर्मले चाहिँ एनालाइसिस गरेर डिटरमाइन गर्नुपर्ने कुरा हुन्छ है। अब लार्जर स्ट्रक्चर चाहिँ हाम्रो यो ऊ चाहिँ के अरे नेटवर्क हो कि होइन भन्ने कुरामा चाहिँ बेसिकल्ली दुईवटा कुराले भर पार्छ। के हो भन्दाखेरि चाहिँ नेटवर्क फर्मभित्र चाहिँ कोअपरेसन क्रिएट भइरहेको छ कि छैन पहिलो नम्बर, र दोस्रो नम्बरमा चाहिँ के हो भन्दाखेरि नेटवर्क फर्मभित्रका इन्टिटीले प्रोफिट एन्ड लसलाई सेयर गरेका छन् कि छैनन्, यो सेयर गर्ने उनीहरूले एम राख्छन् राख्दैनन्, यो कुराले के हुन्छ नेटवर्क फर्म हो कि होइन भन्ने कुरा डिटरमाइन हुन्छ। फर्दर अरू के हेर्नुपर्छ भन्दाखेरि common control, common ownership, common management भयो भनेदेखि त्यसलाई नेटवर्क फर्म भएको भनेर मान्न सक्यो। कमन क्वालिटी कन्ट्रोल प्रोसिडियर्स पोलिसिजहरू छ भने त्यसा बेलामा पनि के हुन सक्यो, नेटवर्क फर्मभित्रको फर्म हो भनेर भन्न सक्यो। कमन बिजनेस स्ट्राटेजी छ त्यति बेला पनि भयो। कमन ब्रान्ड नेम युज गर्छन् फर्महरूले, त्यो पनि ठिक छ। कमन सिग्निफिकेन्ट प्रोफेसनल रिसोर्सेसको सिग्निफिकेन्ट पार्ट चाहिँ उनीहरूले सेयर गर्छन् भने यस्ता अवस्थामा पनि हामीले के मान्न सक्यो भन्दाखेरि this may be firm network firm हुनसक्छ भन्ने कुरा हामीले जान्न। कुनै स्ट्रक्चर चाहिँ नेटवर्क हो कि होइन, नेटवर्क फर्म हो कि होइन भन्ने कुरा चाहिँ सबभन्दा चाहिँ इम्पोर्टेन्ट कुन हुन्छ भन्दा, सिग्निफिकेन्ट कुन हुन्छ भन्दाखेरि प्रोफेसनल रिसोर्सेसहरूलाई चाहिँ फर्महरू बिच चाहिँ त्यो लार्जर स्ट्रक्चरभित्र बिच चाहिँ सेयर भएको छ छैन, यो कुराले के गर्छ भन्दाखेरि धेरै फरक पार्दछ है। के के हुन्छन् त्यस्तामा चाहिँ अब प्रोफेसनल रिसोर्सेसहरू के के हुन्छन् त नि भन्ने कुरा चाहिँ हामीले हेरौँ। जुन प्रोफेसनल रिसोर्सेसहरू यदि सेयर भएका छन् फर्महरू बिच भनेदेखि त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि नेटवर्क फर्म हुनका लागि त्यो इन्डिड छ, नेटवर्क फर्म हुने प्रक्रियामा छ भनेर हामीले जानौँ। होइन यस्ता सर्भिसहरू चाहिँ प्रोफेसनल रिसोर्सेसहरू चाहिँ के भएका छैनन् भन्दाखेरि सेयर भएका छैनन् एक आपसमा भने त्यसलाई हामीले के भन्दैनौँ भन्दाखेरि नेटवर्क भन्दैनौँ, त्यो चाहिँ एउटा के हो, लार्जर स्ट्रक्चर मात्रै हो भनेर भन्छौँ है त। अब कमन सिस्टम छ फर्महरू बिच, जसले चाहिँ के गर्छ भन्दाखेरि इन्फर्मेसनहरूको एक्सचेन्ज गर्छ भनेदेखि त्यसलाई हामीले प्रोफेसनल रिसोर्सेसहरूको सेयर भएको मान्छौँ। जस्तो क्लाइन्टको डाटा, बिलिङ छ, टाइम रेकर्डहरू आदि इत्यादि चाहिँ के भएका छन्, एक आपसमा सेयर हुन्छन् भने त्यसलाई हामीले प्रोफेसनल रिसोर्सेस सेयर भएको मान्छौँ है। दोस्रो चाहिँ के छ भन्दाखेरि प्रोफेसनल रिसोर्स भनेको चाहिँ पार्टनर्स वा अदर पर्सनेलहरू हुन्छन्, कर्मचारीहरू एउटा फर्मबाट अर्को फर्ममा काम गर्ने, अर्को फर्मबाट अर्को फर्ममा काम गर्ने, यसरी वा पार्टनरहरू एउटाले अर्कोलाई सर्भिस दिने, अर्कोले अर्कोलाई सर्भिस दिने, यसरी सेयर भएको छ भने त्यसलाई पनि प्रोफेसनल रिसोर्सेस हामी सेयर भएको मान्छौँ। अनि टेक्निकल डिपार्टमेन्टहरू हुन्छ जसले चाहिँ के हुन्छ टेक्निकल वा इन्डस्ट्री स्पेसिफिक इस्युजहरूलाई चाहिँ कन्सल्ट गरिरहेको हुन्छ। उनीहरूले पनि त्यस्तो चाहिँ डिपार्टमेन्टले चाहिँ के गर्यो भन्दा ट्रान्जेक्सन अर इभेन्ट जुन चाहिँ एसुरेन्स इन्गेजमेन्टको लागि युज हुन्छन् यस्ता सर्भिसेसहरू पनि उसले के गरेको छ, यस्ता रिसोर्सेसहरू यस्ता टेक्निकल डिपार्टमेन्टहरू पनि सबैका लागि उपलब्ध छन् भनेदेखि त्यस्ता बेलामा पनि प्रोफेसनल रिसोर्सेस के भएको मानिन्छ भन्दाखेरि प्रोफेसनल रिसोर्सेस सेयर भएको मानिन्छ है। अनि अर्को चाहिँ के छ भन्दाखेरि जस्तो अडिट मेथोडोलोजीहरू, अडिट म्यानुअलहरू, चेकलिस्टहरू, ट्रेनिङ कोर्सहरू, फेसिलिटिजहरू के भएका छन् भन्दाखेरि चाहिँ ती पनि हाम्रा के हुन्, प्रोफेसनल रिसोर्सेस हुन्। त्यस्ता प्रोफेसनल रिसोर्सेसहरू पनि बिट्विन the entity exchange भएका छन् वा सेयर भएका छन् भनेदेखि त्यसलाई पनि हामीले सेयर भएको मानिन्छ। त्यो सेयर हुनु भनेको चाहिँ नेटवर्क फर्म गर्नका लागि के हो, इन्डिड छ भनेको चाहिँ योग्यता छ भन्ने कुरा भयो है त। So some example in brief could expand clearly that which element of sharing of resources enable sharing is the significant of the sharing of resources. कुन कुन रिसोर्सेस चाहिँ हामीले चाहिँ सेयर गऱ्यौँ भन्दाखेरि चाहिँ त्यस्ता रिसोर्सेस चाहिँ सिग्निफिकेन्ट हुन्छन् भन्ने कुरा अब हामीले हेरौँ है त। कस्ता कस्ता इन्फर्मेसनहरू वा कस्ता कस्ता रिसोर्सेसहरू चाहिँ बिट्विन the firm exchange भएका छन् भनेदेखि त्यसलाई चाहिँ significant element of sharing of resources भनेर जान्ने त नि। त्यसले चाहिँ कस्ता कस्ता इन्फर्मेसन एक्सचेन्ज भएको छ भनेदेखि चाहिँ यो चाहिँ नेटवर्क फर्मको जस्तै भएको छ है, यो नेटवर्क फर्मले गर्ने कामै गरिरहेछ है यसले भन्ने कुरा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बुझ्न सकिन्छ भन्ने कुराहरू यहाँ अब हामीले हेरौँ है त। अब shared resources might be limited, कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि त्यस्ता सेयर गरेका रिसोर्सेसहरू लिमिटेड हुनसक्छ। जस्तो के हुन्छ भन्दा कमन अडिट मेथोडोलोजी युज गरेको छ वा कमन अडिट म्यानुअल चाहिँ एक्सचेन्ज भएको छ, सबैतिर एउटै युज गर्छ, तर पर्सनलको एक्सचेन्ज हुँदैन, क्लाइन्टको पनि एक्सचेन्ज हुँदैन, तिनीहरूको इन्फर्मेसन पनि एक्सचेन्ज हुँदैन र मार्केट इन्फर्मेसन पनि एउटा क्लाइन्टले अर्को क्लाइन्टलाई दिँदैन भनेदेखि यसमा चाहिँ सेयर्ड रिसोर्सेस भएको छ वा significant element of the sharing of resources हो भनेर हामीले यसमा भन्न सक्दैनौँ यो केसमा है। दोस्रो केस छ के छ भन्दाखेरि चाहिँ पर्सनल वा इन्फर्मेसन चाहिँ के भएको छ भन्दाखेरि चाहिँ सेयर भइरहेको छ। जस्तो कि के छ भन्दाखेरि एउटा सेयर पुल छ, यहाँ भनेको सबै हामीसँग मानौँ 100वटा फर्महरू छ, त्यो 100वटा फर्ममा चाहिँ के एउटा सिस्टम एउटा यस्तो डेभलप गरेको छ कि कहाँ कतिजना पर्सनेलहरू चाहिँ खाली छ वा को को पर्सनेलहरू चाहिँ कहाँ कुन क्लाइन्टकोमा काम लागिरहेछ भन्ने कुरा थाहा छ र त्यो खाली भएको जति चाहिँ एउटा रेकर्ड बस्छ, त्यो रेकर्ड भए मध्येबाट चाहिँ जुनसुकै फर्मले चाहिँ आफूलाई पाए पर्ने ठाउँमा उसले के गर्न सक्छ, पर्सनेललाई चाहिँ इन्गेज गराउन सक्छ भनेदेखि त्यस्तो अवस्थामा पनि के हुन्छ भन्दाखेरि चाहिँ रिसोर्सेस सेयर भएको मानिन्छ। त्यो पनि के हुन्छ भन्दाखेरि चाहिँ लार्जर रिसोर्सेस त्यो स्टक नेटवर्क फर्ममा रिसोर्सेस सेयर भएको मानिन्छ। अर्को चाहिँ के छ भन्दाखेरि टेक्निकल पुल अफ एक्सपर्ट छ। जस्तो चाहिँ हामी 100वटा फर्म छौँ भन्दाखेरि यो रिलेटेड ट्याक्स रिलेटेड इस्यु आयो भनेदेखि यो मान्छेलाई सम्पर्क गर्ने वा यो मान्छे जिम्मेवार हुन्छ भनेर ठुलो लिस्ट छ। 100जना 100वटा उसमा 100वटै नहुन सक्छ, तर ठुलो लिस्ट छ। अनि भनेको धेरैवटा फर्मबाट त्यहाँ इङ्गेज भएका छन्, एउटा लिस्ट आउँछ, उनीहरू रेस्पोन्सिबल हुने। ल रिलेटेड आयो भनेदेखि यो रिलेटेड हुने। अनिखेर एनएफआरएस अनुसार आएको कुनै केही इस्युज आयो भने यिनीहरू एक्सपर्ट हुन्, यिनीहरूलाई कन्सल्ट गर्ने भनेर त्यो सबै फर्महरूबिच चाहिँ के भएको छ भन्दाखेरि एउटा सेयर्ड पुल छ र त्यहाँ चाहिँ ती पार्टिसिपेटिङ फर्मले चाहिँ तिनीहरूसँग के गर्न सक्छन् भन्दाखेरि प्रोफेसनल सर्भिसेसहरू लिन सक्छन् भनेदेखि चाहिँ त्यस्ता अवस्थामा चाहिँ एउटा रिजनेबल एन्ड इन्फर्म थर्ड पार्टीले के भन्न सक्छ भन्दाखेरि हो यहाँ चाहिँ सिग्निफिकेन्ट रिसोर्सेसहरू चाहिँ के भएको छ भन्दाखेरि सेयर भएको छ वा सेयर भएका रिसोर्सेसहरू चाहिँ सिग्निफिकेन्ट हुन् भनेर उसले कन्क्लुड गर्न सक्छ, कन्क्लुड गर्दछ भन्ने कुरा भयो है त। कस्ता कस्ता सर्कमस्टान्सेसमा चाहिँ एउटा फर्म नेटवर्क फर्म भएको वा नभएको भनेर हामीले डिटरमाइन गर्ने भन्दा चाहिँ यहाँ बढी यो अझ बढी इक्जाम्पलहरू दिएको छ। तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ real status of larger firm चाहिँ नेटवर्क फर्म हो कि होइन भनेर हामीलाई के गर्नलाई, आइडेन्टिफाई गर्नलाई अझ बढी महत्त्व भनेको अझ बढी क्लारिफाई गराउँछ। त्यो लार्जर स्ट्रक्चर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रिफरल वर्कका लागि, जस्तो हामीसँग 100वटाको फर्मको स्ट्रक्चर चाहिँ छ, त्यो स्ट्रक्चरभित्र हामी के गर्छौँ भन्दाखेरि त्यो ठाउँ पाएक पर्नेलाई हामी काम रिफर गरिदिन्छौँ। यो ठाउँमा काम आएको छ, यो फर्मले गर्ने है, त्यो फर्मलाई नजिकै हुन्छ, तिमीलाई यो पाएक पर्छ भनेर त्यसरी कामको मात्रै रिफर गर्छौँ भने त्यस्तो अवस्था हामीले के भन्न पाइएन भन्दाखेरि त्यस्तो अवस्था हामीले नेटवर्क फर्म नेटवर्क गरेका छौँ, नेटवर्क फर्म गरेका छौँ भन्न मिलेन त्यस्तो अवस्था है। दोस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि इमटेरियल कस्ट, जस्तो कि अब यो अडिट मेथोडोलोजिजहरू, म्यानुअलहरू, ट्रेनिङ कोर्सेसहरू चाहिँ डिजाइन गर्नका लागि, डेभलप गर्नका लागि लाग्ने खर्चहरू चाहिँ हामीले यो 100वटा फर्मभित्र के गर्छौँ भन्दाखेरि डिस्ट्रिब्युट गरेका छौँ भनेदेखि यसलाई हामीले के मान्दैनौँ भन्दाखेरि चाहिँ इमेटेरियल कस्ट भयो नि त, त्यस्तो इमेटेरियल कस्ट सेयर भएको छ भन्दैमा हामीले त्यसलाई के मान्दैनौँ भन्दाखेरि चाहिँ अडिट फर्म भयो, फर्मेसन भएको हो भनेर हामीले मान्दैनौँ। अर्को के छ भन्दाखेरि चाहिँ त्यो एसोसिएट फर्महरू बिच चाहिँ के छ भन्दाखेरि उनीहरू अनरिलेटेड हुन् क्या, jointly to provide a service or develop a product. कुनै एउटा सर्भिस, एउटा मात्रै क्या, एउटा स्पेसिफिक सर्भिस प्रोभाइड गर्नका लागि वा स्पेसिफिक प्रोडक्ट डेभलप गर्नका लागि उनीहरू के छन् भन्दाखेरि चाहिँ जोइन्ट भएका छन् भनेदेखि त्यस्ता एसोसिएटेड फर्मबिच चाहिँ नेटवर्क फर्म फर्मेसन भएको हामीले मान्दैनौँ, त्यस्तोले नेटवर्क क्रिएसन भएको मानिँदैन है। अब दुईवटा फर्महरू बिच चाहिँ के गरेका छन्, अर्को इन्टिटी बिच वा दुईवटा फर्म बिच चाहिँ कोअपरेसन भएको छ, के का लागि भन्दाखेरि तिनीहरूको सोल एम चाहिँ के हो भन्दाखेरि चाहिँ to request or an offer for professional service which does not accept. कुनै एउटा प्रोफेसनल सर्भिस रिक्वेस्ट गर्नका लागि चाहिँ वा चाहिँ एक्सेप्ट गर्नका लागि वा अफर गर्नका लागि मात्रै उनीहरूबिच के भएको छ भन्दाखेरि चाहिँ कोअपरेसन भइरहेको छ भनेदेखि त्यसलाई पनि हामीले के भनेर बुझ्दैनौँ भन्दा नेटवर्क क्रिएसन भएको छ भनेर हामीले जान्दैनौँ है। अब सबै मिलेर के गरेका छन्, कमन ब्रान्ड नेम चाहिँ युज गरेका छन्, तर कमन इनिसियल्स अनि common name unless it includes भनेको कमन इनिसियल छ, कमन नाम छ। For example common brand name is a part of along with its firm name. के हुनुपर्छ, फर्मको नामसँगै त्यो ब्रान्ड नेम पनि के हुनुपर्छ भन्दाखेरि पार्ट सर नामकै भाग हो कि भन्दाखेरि आयो भनेदेखि चाहिँ बल्ल ठिक छ, नभए ब्रान्ड नेम कमनली युज गर्यो भन्दैमा चाहिँ हामीले त्यसलाई नेटवर्क क्रिएसन भएको मान्दैनौँ। फर्म वा इन्टिटीहरूले चाहिँ एकदम ड्यु केयर गर्नुपर्ने चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यो फर्म चाहिँ नेटवर्क फर्म क्रिएट भएको छ भन्ने पर्सेप्सन्सबाट उनीहरूलाई चाहिँ कहिलेकाहीँ टाढा राख्नुपर्ने हुनसक्छ। कसरी चाहिँ पर्सेप्सन बस्दिन सक्छ भन्दाखेरि कमन ब्रान्ड नेम युज गरेको छ होइन, अनि हेर sorry common brand name use गरेको छ, अनि हेर स्टेसनरीहरू यताउतामा साइनबोर्डमा चाहिँ के गरेको छ भन्दाखेरि नेटवर्क फर्मको चाहिँ रिप्रेजेन्ट भएको भन्ने गरेको छ। त्यस्तो अवस्थामा चाहिँ के हुँदैन भन्दाखेरि रियलमा चाहिँ नेटवर्क फर्मको युज नभएको, नेटवर्क फर्म क्रिएट नभएको पनि हुनसक्छ। माथि भनेका कुराहरू हुँदैन भनेदेखि त्यस्तो अवस्थामा ब्रान्ड नेम युज गर्दैमा, उसको स्टेसनरीहरू युज गर्दैमा, अनिखेर उसको चाहिँ हामीले चाहिँ साइनबोर्डहरू देख्दैमा, रिप्रेजेन्ट गर्दैमा हामीले के भनेर मान्नु हुँदैन भन्दाखेरि नेटवर्क फर्म क्रिएट भएको छ भनेर मान्नु हुँदैन। यस्तो पर्सेप्सनबाट चाहिँ के गर्नुपर्छ भन्दाखेरि रिलेटेड मान्छेलाई प्रिभेन्ट गर्नका लागि वा आफैलाई पनि त्यो बहमबाट बाहिर निक्लिनका लागि के गर्नुपर्छ, फर्महरूले चाहिँ एकदम ड्यु केयरहरू लिनुपर्छ भन्ने कुरो हो। के भन्नु इक्जाम्पलमा, by using brand name on stationery, स्टेसनरीमा brand name use गरेको छ, साइनबोर्डमा युज गरेको छ, or presenting a network firm, कोही नेटवर्क फर्मलाई प्रेजेन्ट गरेको छ by virtue through other means such as only taking membership, membership मात्रै लिएको छ वा अदर मेटेरियल्सहरू कुनै लिएको छ। यति गर्दैमा त्यति गर्दैमा मात्रै चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ हामीले नेटवर्क फर्म क्रिएट गरेको वा नेटवर्क फर्म क्रिएसन भएको भनेर हामीले मान्न मिल्दैन है। यहाँ के भयो भन्दाखेरि ल मानौ नेटवर्क फर्म क्रिएट भएको रहेछ। नेटवर्क फर्म क्रिएट हुनलाई जब सबै इलिजिबिलिटीहरू पुरा भयो, नेटवर्क फर्म क्रिएसन भयो, त्यहाँ क्रिएट भएको छ भनेदेखि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो नेटवर्क फर्मभित्रको कुनै एउटा फर्म चाहिँ a network firm shall be independent of the audit client of the other firms within the network. यो ए छ, यो बी छ, यिनीहरू दुइटै के हो, यो नेटवर्कभित्र छन् भनेदेखि यो ए चाहिँ यो बीको अडिट क्लाइन्टबाट के हुनुपर्छ? इन्डिपेन्डेन्ट हुनुपर्छ है। यो बी चाहिँ डिपेन्डेन्ट छ वा कुनै रिलेसन छ भनेदेखि त्यो बीले अडिट गर्न पाउँदैन भन्ने कुरो हो। किन भन्दाखेरि यो त एउटै फर्म भयो नि त, सेल्फ रिभ्यू थ्रेट जस्तो भयो नि त, होइन त? यस्तो अवस्थामा चाहिँ उसले के गर्न पाउँदैन भन्दाखेरि अडिट क्लाइन्टसँग ऊ के गर्नुपर्छ? इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरो हो। योभन्दा बाहिरको हुनुपर्छ। ए र बी एउटा नेटवर्क फर्मभित्र छन् भन्दाखेरि बीको क्लाइन्टसँग ए चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। के हुनुपर्छ? यो क्लाइन्टसँग बी डिपेन्डेन्ट छ वा कुनै रिलेसन छ भने यसले अडिट गर्न पाउँदैन भन्ने कुरो है। अब independent requirements that apply to the independence requirement that apply to the network firm shall apply to any entity or firm that meets the definition of network firm. Network फर्मको definition meet गर्नेसँग मात्रै के गर्नुपर्छ भन्दाखेरि त्यस्तो चाहिँ इन्डिपेन्डेन्सी चाहिँ उ गर्नुपर्छ, मेन्टेन गर्नुपर्छ। However, it is not necessary for the entity also to meet the definition of firm. For example के हो भन्दाखेरि चाहिँ एउटा कन्सल्टिङ प्र्याक्टिस छ वा प्रोफेसनल ल प्र्याक्टिस गर्ने एउटा फर्म छ। त्यो फर्म चाहिँ के छ भन्दाखेरि यो ए भन्ने अडिट फर्म, बी भन्ने अडिट फर्म, सी भन्ने चाहिँ के छ? ल फर्म छ। अब यसरी हेर्दाखेरि के हो भन्दाखेरि यो नेटवर्क छ। यो ए भन्नेले अडिट गर्दै गर्दाखेरि चाहिँ बी चाहिँ के हुनु पर्यो? इन्डिपेन्डेन्ट हुनु पर्यो, योसँग डिपेन्डेन्ट हुनु। तर सीसँग पनि इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने होइन, अडिट फर्मसँग चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने मेरो बुझाइ। म गलत पनि हुन सक्छु, तर मेरो बुझाइ चाहिँ त्यो हो है त। ल, के हुनु पर्दो रहेछ भन्दा अडिट गर्ने एउटा फर्म त्यो नेटवर्क फर्मभित्रको अर्को फर्मसँग डिपेन्डेन्ट हुनु भएन, रिलेटेड हुनु भएन, इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने रिक्वायरमेन्ट अफ इन्डिपेन्डेन्स भनेर हामीले जान्यौँ है त। रिक्वायरमेन्ट अफ इन्डिपेन्डेन्समा के जान्यौँ भन्दाखेरि चाहिँ a network firm shall be independent of the audit client, audit क्लाइन्टसँग independent हुनु पर्यो, of the other firms within the नेटवर्कभित्र भएको अर्को फर्मको अडिट क्लाइन्टबाट के हुनुपर्छ? इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरो भयो। यहाँ रिक्वायरमेन्ट अफ डिस्क्लोजरमा चाहिँ के भयो कहानी भन्दाखेरि एउटा फर्ममा प्र्याक्टिस गरिरहेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुनै कम्पोनेन्ट सेल गरियो वा चाहिँ छुटेर जाने भयो। फर्म ए थियो, ऊ मध्येको कुनै कम्पोनेन्ट सेल गरियो हो चाहिँ ऊ चाहिँ छुटेर जाने भयो, वा नेटवर्क फर्मभित्रकै कुनै कम्पोनेन्ट चाहिँ के हो छुटेर जाने भयो। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि चाहिँ उसले के गर्छ भन्दाखेरि component and the component firm continues to use all or part of the firm's or network firm's name. त्यो छुटेर जाने फर्मको नेम वा नेटवर्क फर्मको नेम चाहिँ के गर्छ भन्दाखेरि सर्टेन टाइमका लागि, सधैँ त उसले पाउँदैन, सर्टेन टाइमका लागि उसले त्यस्तो नाम युज गर्दै गर्छ भनेदेखि चाहिँ रिलेभेन्ट पार्टिजहरूले के डिटरमाइन गर्नु पर्यो भन्दाखेरि चाहिँ मिसरिप्रेजेन्ट नहोस् भनेर त्यसलाई कसरी डिस्क्लोज गर्ने, आउटसाइड पार्टिजहरूले त्यसलाई कसरी आइडेन्टिफाई गर्न सक्छन् त्यो कुरामा चाहिँ के गर्नुपर्छ, एडुकेट डिस्क्लोजर दिनुपर्छ। त्यसका सम्बन्धमा पार्टीहरू के हुनुपर्छ भन्दाखेरि त्यसका सम्बन्धमा पार्टीहरू चाहिँ कन्सियस हुनुपर्छ, उनीहरूले डिटरमाइन गर्नुपर्छ भन्ने कुरो भयो। अब यो कुनै फर्म चाहिँ नेटवर्क फर्मसँग चाहिँ आबद्ध भएको छ भने के के डकुमेन्टेसन गर्नुपर्छ भन्दाखेरि चाहिँ लार्जर स्ट्रक्चर अफ the फर्मसँग चाहिँ कुनै फर्म चाहिँ आबद्ध भयो भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिग्निफिकेन्ट म्याटर्सका सम्बन्धमा चाहिँ उसले डकुमेन्टेसन गर्नुपर्छ। कहिलेदेखि गर्नुपर्छ भन्दाखेरि नेटवर्क फर्मेसन भएदेखि नेटवर्क कन्टिन्युस हुँदाखेरिसम्म चाहिँ जबसम्म कन्टिन्यू भइरहन्छ तबसम्म के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ डकुमेन्टेसनहरू क्रिएट गरेर मेन्टेन गर्नुपर्छ। त्यसरी मेन्टेन गर्दै गर्दाखेरि चाहिँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्डिपेन्डेन्ससँग कुनै थ्रेट आउँछ कि होइन त्यो पिरियडमा, त्यसका सम्बन्धमा पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ डकुमेन्ट चाहिँ मेन्टेन गर्नुपर्छ र मेजर्स लिनुपर्छ, सेफगार्ड, त्यस्तो थ्रेटका सम्बन्धमा सेफगार्ड हुने गरी के गर्नुपर्छ, मेजर्स लिनुपर्छ। र त्यस्तो सेफगार्ड लिएको सम्बन्धमा पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले डकुमेन्टेसन गर्नुपर्छ, ताकि रिजनेबल एन्ड थर्ड पार्टीले हेर्दा पनि यस्तो कन्क्लुड गरोस् कि हो यसले त यो के भन्छ भन्दाखेरि थ्रेट्सका सम्बन्धमा इन्डिपेन्डेन्ट सम्बन्धित थ्रेट वा अन्य कुनै थ्रेट्सका सम्बन्धमा यसले चाहिँ सेफगार्ड चाहिँ लिएको रहेछ र त्यो सेफगार्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ एडुकेट लेभलमा लिएको छ, एक्सेप्टेबल लेभलमा लिएको छ र नेटवर्क फर्मको चाहिँ इन्डिपेन्डेन्स के भएको छैन, कम्प्रोमाइज भएको छैन भनेर informed and reasonable and inform third पार्टीले पनि के गरोस् भन्दाखेरि कन्क्लुजनमा पुगोस्। त्यसरी हामीले डकुमेन्ट राख्नुपर्छ। डकुमेन्टेसन कहिलेदेखि कहिलेसम्म गर्नु पर्यो, नेटवर्क फर्ममा आबद्ध भएदेखि कन्टिन्यू हुँदाखेरिको त्यो पुरै पिरियडभरिको गर्नु पर्यो। र त्यस्ता अवस्थामा के गर्नुपर्छ भन्दाखेरि इन्डिपेन्डेन्स अफ the network फर्ममा कुनै थ्रेट आएको छ, आउने गरी केही भएको छ भनेदेखि त्यसका बारेमा के सेफगार्ड युज गरौँ, त्यो सेफगार्ड समेतलाई के गरेर मेन्सन गरेर के गर्नुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ, ताकि ताकि के होस् भन्दा रिजनेबल एन्ड इन्फर्म थर्ड पार्टीले पनि के कन्क्लुजनमा पुगोस् भन्दाखेरि हो यसले चाहिँ नेटवर्क फर्मको इन्डिपेन्डेन्समा आउन सक्ने चाहिँ थ्रेटलाई चाहिँ एक्सेप्टेबल लेभलमा चाहिँ के गरेको रहेछ भन्दाखेरि सेफगार्ड युज गरेर राखेको रहेछ र नेटवर्क फर्मको इन्डिपेन्डेन्समा कुनै पनि कम्प्रोमाइज भएको रहेनछ भनेर त्यसरी के गर्नुपर्छ भन्दाखेरि चाहिँ डकुमेन्टेसनहरू गर्नुपर्छ। ल, नेपालमा चाहिँ अब त्यो नेटवर्क फर्मको रजिस्ट्रेसन प्रोसिडियर्सहरू के छ त भन्दाखेरि चाहिँ त्यसरी सिओपी होल्डरले चाहिँ त्यस्ता फर्म वा इन्डिभिजुअल हुन सक्छन्, उनीहरूले चाहिँ हामीले चाहिँ नेटवर्क फर्म क्रिएट भएको छ भन्दाखेरि त्यस्तो साइन गरेको कन्ट्र्याक्ट वा एग्रिमेन्ट चाहिँ अथेन्टिकेटेड डकुमेन्ट सहित के गर्नुपर्छ भन्दाखेरि चाहिँ आइक्यानमा सबमिट गर्नुपर्दछ। त्यसरी के गर्नुपर्ने रहेछ भन्दा आइक्यानमा त्यो कन्ट्र्याक्ट विदेशी फर्म के भनेको छ भन्दाखेरि a contract or agreement for the networking in business in between the foreign firm of larger structure and the local firm shall meet all condition and circumstances required for enabling network firm. Network firm enable गर्नका लागि चाहिँ भएका सम्पूर्ण के गर्नुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले त्यो कन्डिसनहरू पुरा गरेको हुनुपर्छ। कहाँ छ भन्दाखेरि चाहिँ before here in before in the headlines conditions and circumstances enabling the formation of network firm भनेर अगाडि हामीले पढेका सबै कन्डिसनहरू पुरा गरेको हुनुपर्छ। त्यो प्रमाणसहित त्यो एग्रिमेन्टसहित के गर्नुपर्छ भन्दाखेरि आइक्यानमा स्टिपुलेटेड अमाउन्ट अफ फी सहित के गर्नुपर्छ, रजिस्ट्रेसन र रिन्युअलका लागि के गर्नुपर्छ, आइक्यानमा एप्लिकेसन दिनुपर्छ भन्ने भयो। अब नेटवर्क फर्मको नाम कसरी राख्ने त भन्दाखेरि चाहिँ त्यसरी त्यो नेटवर्क फर्म नेपालमा दर्ता भयो भनेदेखि अब आइक्यानले के एप्रुभ गर्न सक्छ भन्दाखेरि the local network फर्मलाई चाहिँ के गर्न सक्छ भन्दाखेरि नामको पछाडि जस्तो आरके एसोसिएट्स पछाडि चाहिँ एफिलिएटेड टु फलानु फलानु भनेर इन्टरनेसनल नेटवर्क फर्मको के गर्न सक्छ भन्दाखेरि नाम राख्न सक्छ। In no condition the local network firm shall further add any word except यो एफिलिएटेड टु फलानु फलानु भन्दा नेम अफ इन्टरनेसनल नेटवर्क फर्मको नाम राख्ने भन्दा अरू केही पनि कुराहरू इन्क्लुड गर्न पाउँदैन भन्ने कुरो भयो। RK associates comma affiliate to फलानु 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 भन्ने कुरो भयो है। ल, अब दर्ता भइसक्यो त अब के भयो भन्दाखेरि चाहिँ एज अ नेटवर्क फर्मका रूपमा चाहिँ आइक्यानमा दर्ता भइसकेपछि के गर्ने भन्दा त्यस्तो नेटवर्क फर्मले चाहिँ त्यस्तो एसोसिएट फर्मले चाहिँ ब्रान्ड नेटवर्कको ब्रान्ड नेम वा नेटवर्कको नाम चाहिँ आफ्नो स्टेसनरीमा युज गर्न पाउने कि नपाउने भन्दाखेरि ब्रान्ड नेम युज गर्न पाइयो, इन्टरनेसनल नेटवर्क फर्मको नाम पनि युज गर्न पाइयो, तर आइक्यानको एप्रुभल बिना त्यस्तो इन्टरनेसनल त्यो लोगो अफ एनी काइन्ड कुनै पनि काइन्डको लोगो चाहिँ उसको स्टेसनरी लेटर हेड वा भिजिटिङ कार्डमा आइक्यानको एप्रुभल बिना पाइएन। ब्रान्ड नेम युज गर्न पाइयो आफ्नो स्टेसनरीमा, अनिखेर के गर्न पाइयो, इन्टरनेसनल नेटवर्क फर्मको नाम पनि युज गर्न पाइयो, तर के गर्न पाइएन भन्दा कुनै पनि प्रकारको लोगो चाहिँ आइक्यानको एप्रुभल बिना कहीँ पनि युज गर्न पाइएन है। कुनै एसुरेन्स नन एसुरेन्स इन्गेजमेन्ट रिपोर्टमा त्यस्ता बेलामा कहीँ पनि के गर्न पाइएन, युज गर्न पाइएन भन्ने कुरो भयो है त। अब अर्को के भयो भन्दाखेरि अब नेटवर्क फर्ममा कन्टिन्यू गर्न छोड्यो भन्दा वा नेटवर्क फर्मबाट नेपालमा भएको फर्म बाहिर निस्क्यो भन्दाखेरि के गर्नुपर्छ भन्दा the affiliate firm ceases to be network firm, network फर्मको part हुनबाट त्यो के भयो सिज भयो भन्दाखेरि चाहिँ के भएदेखि के गर्ने, त्यस्तो एफिलिएट भएको फर्म के गर्नुपर्छ भन्दाखेरि चाहिँ मिसरिप्रेजेन्टेसन हुने गरी कुनै पनि नलेजेबल थर्ड पार्टीले चाहिँ स्टिल यो चाहिँ यो नेटवर्क फर्मको पार्टी हो है भनेर चाहिँ जान्ने गरी राख्न भएन भनेको त्यसरी युज गर्नु भएन। नेटवर्क फर्मबाट बाहिर निस्किने बित्तिकै आफ्नो स्टेसनरीमा कुनै पनि प्रकारको के गर्नु भएन, ब्रान्ड नेम वा चाहिँ हाम्रो नेटवर्क फर्मको नाम इन्क्लुड गर्न भएन भन्ने कुरो गर्छ है यसले। यदि कसैले त्यसरी गर्यो भने यो चाहिँ डिसिप्लिनरी एक्सन हो, non compliance with provision of code of इथिक्सको चाहिँ कोड अफ इथिक्सको चाहिँ विरुद्धमा काम भयो, नन कम्प्लायन्स भयो भनेर के गर्नुपर्छ त्यसलाई त्यसरी बुझ्नुपर्छ है। अब त्यस्तो त्यो नेटवर्क फर्म त के हुन्छ भन्दा अघि हामीले पनि हेरेको प्रफिट एन्ड लस सेयर गर्छ भनेको छ नि त। अब त्यस्तो उसले प्रफिट सेयर गर्दाखेरि त्यसमा लाग्ने कर कसले तिर्ने, विथहोल्डिङ ट्याक्स कसले तिर्ने भन्दाखेरि नेपालको अफिलिएटेड नेटवर्क फर्मले तिर्ने, सिधा कुरा।
है। अब जति पनि उसका लागि ट्याक्स लाग्छ त्यो नेपाली फर्मले तिर्ने, रिपाट्रिएसन गरेको रकममा लाग्ने ट्याक्स पनि नेपाली फर्मले तिर्ने र त्यसरी नेपाली फर्मले तिरिसकेपछि त्यसको डिटेल्स चाहिँ ब्याङ्किङ च्यानलबाट पठाएको हुनुपर्छ रिपाट्रिएसन, त्यसमा लाग्ने ट्याक्स पनि नेपाली फर्मले नै तिर्ने र त्यसको चाहिँ विवरण के गर्नुपर्छ भन्दा प्रत्येक फाइनेन्सियल इयर सकिएपछि के गर्नुपर्छ, इन्कम ट्याक्स सँगसँगै त्यसले के गर्नुपर्छ, नेपालमा भएको फर्मले विवरण बुझाउनुपर्छ भन्ने कुरो गरेको छ है त। ट्याक्स कसले तिर्ने भन्ने कुरा कुरो के भयो भन्दाखेरि चाहिँ requirements of compliance with ethical and professional standards भन्ने कुरो भयो। एकपटक नेपाली फर्म र नेटवर्क फर्म इन्टरनेसनल नेटवर्क फर्मसँग के भयो भन्दाखेरि नेटवर्क को रिलेसन चाहिँ इस्ट्याब्लिस भइसकेपछि बोथ नेपालले पनि र बाहिरको फर्मले पनि के गर्नुपर्छ भन्दाखेरि फन्डामेन्टल प्रिन्सिपलसँगका रिक्वायरमेन्टहरू या भनौँ कोड अफ इथिक्स सम्पूर्ण जे जे कुराहरू चाहिँ अप्लाई गर्नुपर्ने हो ती कुराहरू के गर्नुपर्छ भन्दाखेरि दुवै पक्षका पार्टीहरूले के गर्नुपर्छ भन्दाखेरि अप्लाई गर्नुपर्दछ। अब हाम्रो नेटवर्क फर्मको मोडल चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि तल एनेक्सरमा दिएको छ, ती एनेक्सर भनेको एलायन्स मोडल हुनसक्छ, नेटवर्क मोडल हुनसक्छ, लिड फर्म मोडल हुनसक्छ। यी तिनवटा मध्ये कुनै पनि मोडल युज गर्न सकिन्छ। तर के हो भन्दाखेरि कस्तो मोडल युज गर्ने भन्दा चाहिँ पार्टीहरू बिचमा भएको ट्रान्जेक्सन उनीहरूको प्र्याक्टिसलाई एक्सपान्सन गर्नलाई जुन कुराहरू बेस्ट सुइटेड हुन्छ त्यसैमा चाहिँ उनीहरूले के गर्न सक्छन् भन्दाखेरि चाहिँ डिफ्रेन्ट प्र्याक्टिसनरलाई चाहिँ डिफ्रेन्टली मोडालिटिजहरू योभन्दा बाहिरका मोडलहरू पनि सुइटेबल हुन सक्छन्। त्यस्तो अवस्थामा यी तिनवटा मोडलमध्ये एउटा गर्नै पर्छ भन्ने छैन, उनीहरूले गरिआएको मोडलमा पनि के गर्न सक्छन्, नेटवर्क फर्म के गर्न सक्छन् भन्दाखेरि फर्म क्रिएट गर्न सक्छन् र त्यसमा इन्गेज हुन सक्छन् भन्ने कुरा यो पार्टले गर्छ। यति भन्दैमा हामीले मेन मेन कुराहरू चाहिँ सकायौँ। अब तर के छ भन्दाखेरि यसमा यो मोडालिटिजहरू चाहिँ यहाँ डिस्क्राइब गरेको छ, अलायन्स मोडल, नेटवर्क मोडल र लिड फर्म मोडल के कस्तो हुन्छ भन्ने कुराहरू पनि यसले हामीलाई व्याख्या गरेर दिएको छ है त। हामीले मोडालिटिजहरू जानौँ। अलायन्स फर्म मोडालिटी एउटा, अर्को नेटवर्क मोडल, अर्को चाहिँ के छ भन्दा लिड फर्म मोडल भन्ने छ। यहाँ चाहिँ अब नाम कस्तो हुन्छ त नि यिनीहरूको भन्ने कुरा पहिलो हामीले यसमा जानौँ है। छुट्याउने तरिका के छ भने मानौँ एबिसिडी चारवटा फर्म मिलेर एउटा अलायन्स फर्म के गर्न नेटवर्क अलायन्स नेटवर्क क्रिएट गर्न चाहँदैछन् भने यिनीहरूले नाम चाहिँ के राख्न सक्छन् भन्दाखेरि एबिसिडी अलायन्स भनेर राख्न सक्छन्। एबिसिडी एन्ड अलायन्स भनेर यिनीहरूले के गर्न सक्छन्, नाम राख्न सक्छन्। र यसरी राख्यो भनेदेखि यिनीहरूले सबै मेम्बर फर्महरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि आफ्नो प्रोफेसनल स्टेसनरीमा चाहिँ यो चाहिँ member firm of ABCD alliance हो भनेर यिनीहरूले लेख्न सक्छन्। र त्यो अलायन्सले पनि के लेख्न सक्छ भन्दाखेरि आफ्नो प्रोफेसनल डकुमेन्टमा चाहिँ स्टेसनरीमा के राख्छ भन्दाखेरि यो फर्महरू चाहिँ एबिसिडी चाहिँ मेरा चाहिँ पार्ट अफ अलायन्स हुन् भनेर लेख्न सक्छ। यो एउटा अलायन्स मोडल हो। नेटवर्क मोडलमा चाहिँ के हो भने मानौँ एबिसिडी भन्ने चारवटा फर्म मिलेर के गर्न लाग्यो भन्दा एउटा नेटवर्क क्रिएट गर्न लागे। त्यस्ता बेला यिनीहरूले के गर्छन् भन्दा एबिसिडी नामको एउटा नेटवर्क क्रिएट गर्छन्। यिनीहरूले एबिसिडी पछाडि एफिलिएट्स अर नेटवर्क भन्ने शब्द युज गर्छन्। जस्तो एबिसिडी एन्ड एफिलिएट्स वा एबिसिडी नेटवर्क्स भनेर गर्छन्। अब यस्तो अवस्थामा चाहिँ त्यो नेटवर्क फर्ममा जति पनि फर्महरू हुन्छन् उनीहरूको प्रोफेसनल स्टेसनरीमा चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले यो नेटवर्कको चाहिँ यो चाहिँ they are the member of यो नेट फलानु एन्ड फलानु एबिसिडी एन्ड अफिलिएट्स वा एबिसिडी नेटवर्क्सको चाहिँ म मेम्बर हो भनेर ती मेम्बरहरूले खुलाउँछन्। द नेटवर्कले पनि के गर्न सक्छ भन्दाखेरि चाहिँ आफ्नो प्रोफेसनल स्टेसनरीमा म यो फर्मको चाहिँ यो फर्महरू चाहिँ यो पार्ट यो नेटवर्कको पार्ट हुन् भनेर उसले खुलाउन सक्छ है। अब अर्को लिड फर्म मोडालिटीमा चाहिँ के छ भन्दाखेरि मानौँ एबिसिडी चारवटा चाहिँ फर्म जम्मा भएर के गर्ने भयो भने लिड फर्म मोडालिटी अन्तर्गत उनीहरूले नेटवर्क क्रिएट गर्ने भयो भनेदेखि यी चारवटा मध्ये कुनैलाई एउटालाई चाहिँ उनीहरूले लिड फर्मका रूपमा तय गर्छन्। र मानौँ ए भन्नेलाई चाहिँ उनीहरूले गरे भन्दाखेरि चाहिँ के युज गर्छन् भने एफिलिएट्स अर एसोसिएट्स भनेर उनीहरूले युज गर्छन्। नाम चाहिँ यो नेटवर्ककै हुने भयो। जस्तो ए एन्ड कम्पनीलाई उनीहरूले के गर्ने भयो भन्दाखेरि लिड फर्म मान्ने भयो भने A and company and affiliates भनेर पनि राख्न सक्ने भयो। ए एन्ड कम्पनी एन्ड के भयो भन्दाखेरि नेटवर्क पनि भन्न सक्ने भयो। के हो भन्दा यहाँ चाहिँ एउटा कम्पनीको लिड फर्मको नाम अगाडि आउँछ र सबै त्यो मेम्बर फर्महरूले चाहिँ के गर्छ भने आफ्नो प्रोफेसनल स्टेसनरीमा चाहिँ के गर्न सक्दछ भन्दाखेरि चाहिँ म चाहिँ यो फर्म एन्ड यो नेटवर्कको वा चाहिँ यो लिड कम्पनी अन्तर्गतको नेटवर्कको म सदस्य हुँ भनेर उनीहरूले स्टेसनरीमा त्यस्तो कुरा खुलाउन सक्छन्। र त्यस्तो नेटवर्क फर्मले पनि के गर्न सक्छ, A and company and affiliates वा ए एन्ड कम्पनी नेटवर्कले के गर्न सक्छ भन्दाखेरि चाहिँ उसले आफ्नो मेरो नेटवर्कमा यो फर्महरू चाहिँ इन्गेज भएका छन् है भनेर खुलाउन सक्छ। यो प्रोभिजन भयो है त। यी केसमा अलायन्स मोडल भए पनि अनि नेटवर्क मोडल भए पनि वा लिड फर्म मोडल भए पनि यी तिनटै केसमा के हुन्छ भन्दाखेरि आइक्याममा रजिस्ट्रेसन हुन्छ र प्रत्येकमा चाहिँ के हुन्छ भन्दाखेरि त्यस्तो उसलाई चाहिँ युनिक अलायन्स रजिस्ट्रेसन नम्बर दिइन्छ, युनिक नेटवर्क रजिस्ट्रेसन नम्बर वा युनिक नेटवर्क रजिस्ट्रेसन नम्बर भनेर यिनीहरूलाई दिइन्छ। युनिक रजिस्ट्रेसन नम्बर आउँछ है, नेटवर्क फर्म रजिस्ट्रेसन भएको छ भनेदेखि युनिक रजिस्ट्रेसन नम्बर आउँछ। अलायन्स मोडलमा चाहिँ के हुन्छ प्र्याक्टिस भन्दाखेरि तिनीहरू चाहिँ एकदम इन्डिपेन्डेन्ट फर्म सरह काम गर्न उनीहरू सक्छन् अलायन्स मोडलमा। नेटवर्कमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनल इन्टिग्रेसन एग्रिमेन्ट हुनसक्छ है। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि नेटवर्कको चाहिँ डिसिजन चाहिँ प्रिभेल गर्न सक्छ, त्यसमा चाहिँ है प्रिभेल गर्न सक्छ। एज अ इन्डिपेन्डेन्ट फर्मका रूपमा काम चाहिँ गर्छन् तर इन्टिग्रेसन एग्रिमेन्ट हुनसक्छ, इन्टरनल इन्टिग्रेसन एग्रिमेन्ट हुनसक्छ र नेटवर्क डिसिजन चाहिँ प्रिभेल गर्न सक्छ त्यस्तो नेटवर्कभित्र होइन। त्यस्ता अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि नेटवर्कको भित्र त्यस्तो नेटवर्क डिसिजन प्रिभेल गर्न सक्छ। र हाम्रो लिड फर्म मोडलमा पनि त्यही हुन्छ कि इन्टरनल एग्रिमेन्ट हुन्छ होइन, वान अफ the फर्मलाई लिड गर्ने हुन्छ होइन। तर त्यति गर्दा गर्दै पनि के हुन्छ भन्दा एज एन इन्डिपेन्डेन्ट रूपमा काम गर्छन्। र तिनटै केसमा के हुन्छ भन्दाखेरि यसमा अलायन्सका कुनै पनि फर्म, नेटवर्कका कुनै पनि फर्म वा अर्को चाहिँ हाम्रो लिड मोडलका कुनै पनि फर्म अर्को एसोसिएसनमा अर्को अलायन्स बनाउन पाउँदैनन्, अर्को नेटवर्कमा जान पाउँदैनन्, अर्को लिड फर्म तोक्न पाउँदैनन् भन्ने कुरा हामीले यसमा बुझिराख्नुपर्छ। यो भइहाल्यो। प्र्याक्टिस कसरी गर्छन् भन्दाखेरि अलायन्समा फुल्ली फ्री हुन्छ र यो नेटवर्क र अर्को लिड फर्ममा चाहिँ इन्टरनल एग्रिमेन्टहरू हुन सक्छन् है। तिनटै कन्डिसनमा के हुन्छ भन्दाखेरि कन्फ्लिक्ट चाहिँ अराइज हुनसक्छ। जस्तो के भन्दाखेरि एउटा त्यो नेटवर्क अलायन्स फर्म होस्, नेटवर्क फर्म होस् वा वान लिड फर्म होस्, यो तिनटै मोडालिटीमा के हुन्छ भन्दाखेरि एउटाले चाहिँ हाम्रो स्ट्याटुटरी अडिट गरेको छ भने अर्काले इन्टरनल अडिट गर्न पाउँदैन है। अनि त्यस्तै चाहिँ के छ भन्दा एउटाले अडिटको काम गरेको छ भन्दाखेरि अर्काले नन अडिट एसुरेन्सका सर्भिसहरू त्यो सेम क्लाइन्टलाई दिन पाउँदैन। त्यो भनेपछि के भन्दाखेरि यो नेटवर्क फर्मभित्रका क्लाइन्टहरू फर्महरूले चाहिँ के गर्न पाउँदैनन् भन्दाखेरि चाहिँ एक आपसमा चाहिँ रोटेसन गर्न पाउँदैनन्, अडिट सर्भिसेसलाई के गर्न पाउँदैनन्, रोटेसन गर्न पाउँदैनन् है त। तिनीहरू पर्मिट छैनन् रोटेसन गर्नका लागि भन्ने कुरा चाहिँ यो कन्फ्लिक्ट अराइज हुन्छ। भनेको चाहिँ यो एज अ एउटै फर्म सरह भयो क्या, यो चाहिँ सबै जुनसुकै मोडल भए पनि नेटवर्क भनेको एउटै फर्म सरह भयो। त्यसैले एउटैले चाहिँ एउटा सर्भिस दिने, त्यो सेम इन्टिटीलाई अर्को सर्भिस दिने गर्न पाइएन, एउटैले स्ट्याटुटरी अडिट गर्ने, एउटै अर्कोले इन्टरनल अडिट गर्ने, त्यस्तो गर्न चाहिँ पाइँदैन भन्ने कुरो गर्छ है यसले। यी तिनटै मोडालिटिजका सर्टेन क्यारेक्टरिस्टिक्स पनि बताएको छ है। अनि हेर यो किन फर्महरू टुगेदर हुन्छन् भन्दा म्युचुअल बेनिफिटका लागि हुन्छन् है। अनि हेर चाहिँ के हुन्छ भन्दाखेरि इन्डिभिजुअल फर्मले चाहिँ तिनीहरूको प्रोफेसनल वर्क चाहिँ आफै गरेका हुन्छन्, किन भन्दाखेरि सबै नेपाली फर्महरू भएका हुन्छन् है। किन भन्दाखेरि all constituents are Nepalese CA firm छन्। अनि हेर यो चाहिँ के हुन्छ भने अलायन्स मोडलमा छौँ, अलायन्स मोडलमा हुँदा र रिफरल फीहरू तिनीहरूले लिन पाउँछन् र प्रोफिट वा फीको चाहिँ के गर्छन् भन्दाखेरि तिनीहरूले सेयर गर्न पाउँछन्। तिनटै कन्डिसनमा प्रोफिट र फी चाहिँ सेयर गर्न पाउँछन् भन्ने कुरो हो। र तिनीहरू बिच भएको एग्रिमेन्ट चाहिँ के गरी गर्नु हुँदैन भन्दाखेरि चाहिँ तिनीहरूको चाहिँ बाइल बनाउन सक्छन् आफैले। त्यस्तो बाइल चाहिँ के गर्नु हुँदैन भन्दाखेरि यो Nepal Chartered Accountant Act regulation code of इथिक्सको उसमा चाहिँ के गर्नु हुँदैन, त्यसको अगेन्स्टमा हुने कन्ट्रारी गर्ने गरी हुनु हुँदैन भन्ने कुरो। यो दुइटै मोडलमा झन्डै झन्डै सेम कुराहरू के छन् भन्दाखेरि म्युचुअल बेनिफिटका लागि उनीहरू सँगै हुन्छन्, रिसोर्स पुलिङ हुन्छ, कम्बाइन्ड स्ट्रेन्थ हुन्छ, युनिफर्म पोलिसिजहरू उनीहरूले टेक्नोलोजीहरूको युज गरेका हुन्छन्। अनि त्यो आफैलाई एउटा बिग युनिटका रूपमा उनीहरूले के गरेका हुन्छन् भन्दाखेरि चाहिँ काम गरिरहेका हुन्छन् है। क्वालिटी कन्ट्रोल चाहिँ एकदम वेल डकुमेन्टेड भइरहेको हुन्छ है। अनि हेर यो चाहिँ के हुन्छ तर भन्दा individual firm takes of professional work चाहिँ के उनीहरूले आफैले गरिरहेका हुन्छन्। And a partner of a shared firm can sign the report. के गर्न सक्छ, पार्टनरले रिपोर्ट साइन गर्न सक्छ, नेपाली नै हुन् सबै, त्यही भएर। अनि हेर रिफरल वर्कहरू, सेयरिङ अफ the प्रोफिटहरू यिनीहरूमा पाउँछ। यसमा पनि सबै कुरा त्यही नै छ, यो नेटवर्क फर्म र वान लिड फर्ममा पनि त्यही नै कुराहरू छ। प्रोफेसनल वर्कहरू उनीहरूले गर्छन्, साइन गर्न पाउने पार्टनरले भन्ने कुराहरू छ होइन। अनि हेर बाइलाहरू बनाएको हुन्छ, उनीहरू बिच एग्रिमेन्टहरू भएको हुन्छ। त्यस्तो एग्रिमेन्ट वा बाइलाले चाहिँ के गर्नु हुँदैन भन्दाखेरि नेपालमा नेपाली एग्रिमेन्ट वा बाइला चाहिँ Nepal Charter Accountant Act regulation अनि हेर कोड अफ इथिक्स अनि अन्य काउन्सिलले दिएका गाइडलाइन्सहरू चाहिँ गाइडलाइन्स डाइरेक्सन्सहरूमा चाहिँ के गर्नु हुँदैन भन्दाखेरि चाहिँ कन्ट्रारी हुने गरी इस्यु गर्नु हुँदैन, बनाउनु हुँदैन भन्ने कुरो भयो। लायबिलिटीका सम्बन्धमा पनि अलायन्स मोडल, नेटवर्क मोडल र हाम्रो लिड मोडलमा हेरौँ। यसमा के छ भन्दाखेरि चाहिँ कुनै जोइन्टली गरेका काममा आएको छ भनेदेखि उनीहरू जोइन्टली नै के हुन्छन् र अकाउन्टेबल हुन्छन् भन्ने कुरा भइहाल्यो। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जोइन्टली गरेको काममा चाहिँ डिभिजन अफ वर्कलाई चाहिँ एकदम डकुमेन्टेसन गर्नु एकदमै आवश्यक हुन्छ होइन। अब आइक्यान कोडले चाहिँ के भन्छ भन्दाखेरि कुनै फर्मले गर्न नहुने काम भनेको अलायन्स फर्मले पनि गर्न पाइँदैन, नेटवर्क फर्मले गर्न पनि पाइँदैन, लिड फर्मले पनि गर्न पाइँदैन। यहाँसम्म तिनटै प्रोभिजन सेम छन्। जुन फर्मको पार्टनरले अपोइन्टमेन्ट लिएको हो उसैले के गर्नुपर्छ, रिपोर्ट साइन गर्नुपर्छ र अलायन्सले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आइक्यानमा इन्टर्नल एग्रिमेन्ट सबमिट गर्नुपर्छ, यो हामीले अलायन्सवालाले गरेको काम गरेको हो भनेर। नेटवर्कमा पनि के हुन्छ भन्दाखेरि जुन फर्मको चाहिँ पार्टनरले अपोइन्टमेन्ट पाएको हो उसैले रिपोर्ट साइन गर्नुपर्छ र नेटवर्कले चाहिँ के गर्नुपर्छ, सर्टिफिकेट गर्नुपर्छ, स्याल have to submit आइक्यानसँग चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबमिट गर्नुपर्छ। Authorize copy of authorize partner of all constituent firm भनेको सबै पार्टनरहरू बिच भएको एग्रिमेन्ट के गर्नुपर्छ, सबमिट गर्नुपर्छ। यसमा चाहिँ के भन्छ भन्दाखेरि लिड फर्म जोइन्टली काम गरेको छ भन्दाखेरि चाहिँ छ भनेदेखि लिड फर्मको पार्टनरले के गर्नुपर्छ, रिपोर्ट साइन गर्नुपर्छ र त्यो जोइन्टली हाम्रो लिड फर्म नेटवर्क कन्स्टिट्युट भएको हो भनेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि आइक्यानमा एग्रिमेन्ट पेस गर्नुपर्छ है। नेटवर्क फर्मको अलायन्स फर्मको रिकन्स्टिट्युसन गर्नलाई के छ भन्दाखेरि पार्टीहरू फर्महरू एकदम फ्री हुन्छन्, किन भन्दाखेरि त्यहाँ चाहिँ आउने जाने चलिरहन्छ, केही पनि फरक पर्दैन। त्यस्तै रिकन्स्टिट्युसन भएको छ भनेदेखि के गर्नुपर्छ भन्दा आइक्यानमा रजिस्ट्रेसन गर्नुपर्छ होइन। अब हाम्रो अर्को के छ भन्दाखेरि नेटवर्क फर्ममा चाहिँ के छ भन्दाखेरि तिनीहरूको इन्टर्नल इन्टिग्रेसन एग्रिमेन्ट हुन्छ, त्यसले चाहिँ बाउन्ड गरेको हुन्छ, रिकन्स्टिट्युसनलाई चाहिँ तिनीहरूले बाउन्ड गरेको हुन्छ, त्यसमा भएका फुलफिल प्रोभिजनहरू फुलफिल गरेर रिकन्स्टिट्युसन हुन सक्छन्। यदि भयो भनेदेखि आइक्यानमा के गर्नुपर्छ, त्यस्तो रिकन्स्टिट्युसन रजिस्टर गर्नुपर्छ भन्ने कुरो हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि यो हाम्रो लिड फर्ममा पनि के हुन्छ भन्दाखेरि तिनीहरू फ्री छन् तर बाउन्ड छन्, के का आधारमा भन्दा इन्टर्नल इन्टिग्रेसन एग्रिमेन्ट गरेका हुन्छन् तिनीहरूले, त्यसैका आधारमा चाहिँ तिनीहरू बाउन्ड छन्, त्यसका आधारमा चाहिँ त्यो प्रोभिजनहरू फुलफिल गरेर उनीहरूले गर्न सक्छन्, नगर्ने भन्ने चाहिँ होइन है। र त्यस्तो कुनै पनि फर्मको रिकन्स्टिट्युसन भएको छ भनेदेखि के गर्नुपर्छ, आइक्यानमा रजिस्टर गर्नुपर्छ वा जानकारी दिनुपर्छ भन्ने कुरो भइहाल्यो। एक्जिस्ट वा क्लोजर गर्नलाई चाहिँ के छ भन्दाखेरि नेटवर्क फर्ममा त एकदम सजिलो छ, एलायन्स फर्ममा चाहिँ आफ्नो आफ्नो काम गरिरहेछन्, कसैलाई केही पनि तनाव हुँदैन है, सबै कामहरू गरिरहेको हुन्छन्। अब यो नेटवर्क फर्ममा पनि ठिक छ, आफू आफू काम गरिरहेको हुन्छन्, त्यसमा पनि त्यत्रो धेरै तनाव हुँदैन। र अब अर्को चाहिँ के छ, लिड फर्ममा चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा पनि समस्या केही हुँदैन। के हुन्छ भन्दाखेरि the work they have already secure by virtue of network, नेटवर्कको कारणले तिनीहरूले काम पहिले नै पाइसकेका हुन्छन्, सेक्युर गरिसकेका हुन्छन्, त्यसमा पनि समस्या हुँदैन। तर के हुन्छ भन्दाखेरि लिड फर्मले नै चाहिँ काम पाइसकेपछि चाहिँ उसले तोडिदियो भन्दाखेरि चाहिँ त्यस्ता बेला चाहिँ के गर्नुपर्दछ भन्दाखेरि चाहिँ त्यस्ता बेला चाहिँ फर्म फीलाई चाहिँ के गर्नुपर्छ, सबै पार्टनरहरूबिच चाहिँ के गर्नुपर्छ, डिस्ट्रिब्युट गर्नुपर्छ। त्यसरी फर्मले छोड्न पाउने नपाउने सम्बन्धमा पनि के गर्नुपर्छ, इन्टर्नल एग्रिमेन्टको पार्टको रूपमा के गर्नुपर्छ, त्यस्तो क्लज पनि इन्कर्पोरेट गर्नुपर्छ भनेर। ल हामीले अहिले के पढ्यौँ भन्दाखेरि चाहिँ हामीले सरसर्ती पढ्यौँ, हामीले पढेको भनेको चाहिँ guidelines on network firm and network firms भनेर, नेटवर्क एन्ड नेटवर्क फर्म्स भनेर पढ्यौँ। के कसरी गर्न सक्ने तिनीहरूको चाहिँ हामीले के के गर्यौँ भन्दाखेरि के हो नेटवर्क फर्म हुनलाई के के चाहिन्छ, के के भयो भनेदेखि मात्रै नेटवर्क फर्म हुनसक्छ भन्ने कुराहरू गऱ्यौँ होइन। अनि हेर अब हामीले धेरै चाहिँ नेटवर्क फर्म हुनलाई के के गर्नुपर्छ, कसरी हुनसक्छ भनेर हेऱ्यौँ है। त्योभन्दा पछाडि अब हामीले इन्डिपेन्डेन्ट हुनुपर्ने कुराहरू पढौँ, डिस्क्लोजर गर्नुपर्ने कुराहरू गरौँ, डकुमेन्टेसन के के गर्नुपर्ने भन्ने कुरा गरौँ, नेटवर्क फर्म भइसकेपछि नेपालमा कसरी दर्ता गर्ने आइक्यानमा भनेर पढौँ, अनि आइक्यानमा नाम कसरी राख्न सकिन्छ नेटवर्क फर्म भइसकेपछि भन्ने कुरा गऱ्यौँ, स्टेसनरीमा चाहिँ नाम युज गर्न पाउने कि नपाउने भनेर पढौँ, लोगो चाहिँ युज गर्न नपाउने भन्ने कुरा थियो, एप्रुभल नलिकन त्यो कुराहरू पनि हेऱ्यौँ। अनि हेर विथहोल्डिङ ट्याक्सहरूलाई चाहिँ के कसरी गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ विथहोल्डिङ ट्याक्सहरूको कसले तिर्ने कसरी तिर्ने भन्ने कुराहरू पनि गऱ्यौँ है। अनि हेर अरू चाहिँ के गऱ्यौँ भन्दाखेरि कम्प्लायन्स, इथिकल एन्ड प्रोफेसनल स्ट्यान्डर्ड्सहरूको रिक्वायरमेन्टको कम्प्लायन्स गर्नुपर्ने नगर्ने, कसरी गर्ने कसले गर्ने भन्ने कुराहरू पनि पढ्यौँ, मोडालिटिज के के हुन सक्छन् नेटवर्क फर्म भन्ने कुराहरू पनि पढ्यौँ। यति गरिसकेपछि हामीले यो गाइडलाइन्सलाई पनि आज सकायौँ है त।